पछिल्लो समय सरकारी कामकाजलाई चुस्त बनाउन प्रधानमन्त्री र मन्त्री बिहान 9 बजे नै सिंहदरबार पुग्ने अभ्यास सुरु भएको छ। यसले कर्मचारी प्रशासनमा अनुशासन र समय पालनाको सकारात्मक सन्देश समेत दिएको छ। प्रधानमन्त्री र मन्त्री समयमै कार्यालय उपस्थित हुनु र जिम्मेवारीपूर्वक काम गर्नुलाई सुशासनको पहिलो सतर्कताका रूपमा लिइएको छ। प्रधानमन्त्री र मन्त्री नै समयमै कार्यालय आउने र पूरा समय बस्ने भएपछि कर्मचारी स्वतः समयमै कार्यालय पुग्ने गरेको पाइएको छ। प्रधानमन्त्री र मन्त्री समयमै कार्यालय पुग्दा सरकारी सेवा प्रवाह र प्रशासन सकारात्मक प्रभाव पार्नुका साथै यसले विशेष गरी कर्मचारीमा अनुशासन र जिम्मेवारी बोध बनाउन समेत मद्दत पुर्याइएको छ। नेतृत्व तहका व्यक्ति समयमै कार्यालय उपस्थित हुँदा तल्लो तहका कर्मचारीलाई समेत समयको पालना गर्न प्रोत्साहन मिल्छ, जसले गर्दा कार्य सम्पादनमा चुस्तता ल्याइएको देखिन्छ। त्यसैगरी यसले ढिलासुस्ती कम गर्न र काममा प्रभावकारिता ल्याउन समेत सहयोग पुर्याइएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयका सहसचिव तथा प्रवक्ता हेमराज अर्यालले अहिले प्रधानमन्त्री कर्मचारी आउने समयमा नै कार्यालय पुगी बेलुकासम्म बस्ने गरेको बताउनुहुन्छ। उहाँका अनुसार प्रधानमन्त्री 9 बजेदेखि कार्यालय पुगी साँझ 5, 5:30 बजेसम्म बस्नुहुन्छ। अहिले सिंहदरबारस्थित प्रधानमन्त्रीको कार्यालय र प्रधानमन्त्री निवास बालुवाटारमा पनि कुनै प्रकारको भेटघाटको कार्यक्रम हुँदैन। कुनै प्रकारको प्रतिनिधि मण्डल, राजनीतिक भेटघाट वा कार्यालयसँगको भेटघाट राखिएको हुँदैन। प्रधानमन्त्री कार्यालयको काममा लागेको देखिनुहुन्छ। प्रधानमन्त्री उद्घाटन, शिलान्यास, विमोचन लगायतका कुनै किसिमको कार्यक्रममा सहभागी हुनुभएको देखिएको छैन। प्रवक्ता अर्याल भन्नुहुन्छ, कार्यालयको प्रमुख व्यक्ति नै छिटो आएर पूरा समय बसेपछि अरू कर्मचारीमा पनि एक किसिमको छुट्टै उत्साह देखिएको छ। अहिले कर्मचारीमा अनुशासन, उत्साह र सुधार दुवै देखिएको उहाँको भनाइ छ। उहाँका अनुसार अहिले 9 बज्दै 90% भन्दा बढी कर्मचारी कार्यालय पुगिसकेका हुन्छन्। केही कर्मचारी मात्र 9 बजे कार्यालय पुगेका हुन्छन्। त्यसैगरी 5 बजेसम्म मात्र कार्यालयबाट बाहिर निस्कन्छन्। कामको चाप भएको समयमा त कति बज्यो भनेर थाहा पनि हुँदैन। अँधेरो भएपछि मात्र बाहिर निस्किने अवस्था छ। यसअघि सिंहदरबारबाट कर्मचारी 5 बज्न बाँकी हुँदा नै बस चढ्न लाइन लागेका हुन्थे। पूर्व सचिव मणिराम गेलालले प्रधानमन्त्री, मन्त्री, सचिव लगायत अन्य कर्मचारी निर्धारित समयमै कार्यालय पुग्नु र जिम्मेवारी अनुसारको कार्य सम्पादन गर्नु मुलुकको प्रशासन र प्रशासनिक सुधारका लागि महत्त्वपूर्ण पहलकदमी भएको र यसको दीर्घकालीन महत्त्व रहेको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, प्रधानमन्त्री र मन्त्री कार्यालयमा आफै उपस्थिति भइसकेपछि कर्मचारी पनि बाध्य भएर समयमा कार्यालय पुग्दा सेवा प्रवाह छिटो छरितो हुनुका साथै कर्मचारी प्रशासनमा अनुशासन र समय पालनाको सन्देश समेत पुग्छ। यस्तै ताजा समाचार र महत्त्वपूर्ण अपडेटहरूका लागि हाम्रो च्यानल शाह ज्ञानलाई सब्सक्राइब गर्नुहोस्। आजको लागि यति नै, धन्यवाद।